त्यसको बाउले चाहिँ कुट्दै बाख्रा गोठाला पठाउँथ्यो, भेडा गोठाला पठाउँथ्यो, तल खपरेदेखि चाहिँ बजार दुध बेच्न पठाउँथ्यो 4 बजे उठाएर। तपाईँलाई सुनाउनुभन्दा त मैले सुनाएको राम्रो होइन, किन ढाँट्नु होइन। 4 बजे उठाएर दुध बेच्न पठाउनुहुन्थ्यो। त्यतिखेरको जमानामा म 10-11 वर्षको थिएँ। त्यतिखेरको जमानामा हामी दुई बहिनीलाई पठाउनुहुन्थ्यो पालो पालो, आज दुई बहिनी, भोलि दुई बहिनी, पर्सि दुई भाइ, त्यसरी है। अनि मेरो जमानामा चाहिँ अब धेरै बुढी पनि भएको छुइनँ, ठुलो कुरा गर्छस् नभन्नु होइन। मेरो जमानामा कस्तो थियो भने त्यति छोरालाई काम अराउनु हुन्थेन। हामीभन्दा जेठो जेठो छोरा पनि हुनुहुन्थ्यो होइन, तर काम अराउनु हुन्थेन के। अब मेरो दाजुहरू सबैजना दाजु नै, मेरो भाइ छैन। अनि मभन्दा जेठो जेठो, अब म 11 वर्षको थिएँ भने मेरो एउटा दाइ 18 वर्ष हुन्थ्यो, एउटा दाइ 22 वर्षको हुनुहुन्थ्यो होइन। उहाँहरू सुतिराख्नुहुन्थ्यो कि 3-4 बजे, तर हामीलाई चाहिँ यहाँ पिडुलामा सिर्कुनाल दिँदा दुध बेच्न पठाउनुहुन्थ्यो कि। अनि छोराहरूलाई चाहिँ दसैँ 9 बजी बेलैमा हाम्रो चाहिँ फेरि हाम्रो घरदेखि चाहिँ स्कुल जानुलाई कुद्दै जाँदा नै 2.5 घन्टा हिँड्नु पर्थ्यो कि। यति दुःखले 1-2 क्लास भयो भने पढेको हो होइन। अनि 2.5 घन्टा हिँड्नु पर्थ्यो कि। अनि घाँस काटेर आयो, के अरे छोराहरूलाई चाहिँ मजा भात खुवाएर आरामले स्कुलको ड्रेसहरू लगाएर पठाउने। हामीलाई त स्कुलको ड्रेसै रहेछ, हामी त घरकै लुगामा जान्थ्यौँ, नपत्याए यहाँ पर सोद्धा हुन्छ। हामीले चाहिँ इलाममै हुर्केको, इलाममै पढेको। मेरो जन्मथला धनकुटा भए पनि मेरो पुर्खौली माइती ताप्लेजुङ पनि म इलाममै हुर्केकी होइन। मलाई 3 वर्षको हुँदा इलाम ल्याउनु भएको रहेछ, इलाममै हुर्केको, इलाममै मैले अलिअलि 5-6 क्लास पढेको हो होइन। अनि दुधको चिया, अस्ति काठमाडौँबाट आइकन मैले दुधको चिया खाएको थिइनँ होइन। फेरि मलाई कस्तो यो हुन्छ के, बरु मलाई भात चाहिँदैन, अरू केही त सब्जी चाहिँदैन है, मलाई दुधको चिया मनपर्छ के। दुधको चिया चाहिँ भातमा पनि मनपर्छ, चिउरासँग पनि मनपर्छ। मैले चिउरासँग खानुको लागि आज भात खाँदिनँ है, मलाई भात खानु अलिकति मन परेको छैन। अनि दुधको चियासँग चिउरा खानुलाई बनाएको है मैले। अनि आजदेखि चाहिँ खान थालेँ मैले दुधको चिया। अलि ग्यास्ट्रिकको दबाईहरू खाएँ नि त। अब काठमाडौँतिर अब नयाँ ठाउँतिर छोराले के के मिठो मिठो खै कता एक चानालाई पनि 1200 पर्ने चिजहरू के के किनिदिएर यता यत्रो खर्च नगर भन्छ, चुप लाग्नु भन्छन्। हुन त बिचराहरूले माया गरेका नि होइन। अनि उता सुटिङतिर अब अरू सबै मांसाहारी थिए, हामी 3जना चाहिँ शाकाहारी थियौँ। कविता खड्का, खुईली नानी, खुईली नानी होइन, खुईली भनेको चिन्नुहुन्छ नि उहाँहरू चाहिँ। हामी चाहिँ यति चाहिँ माछा मासु खान्थेनौँ। सागको तरकारी त्यो चिसो हिउँको हिउँघारीमा गएको सागको तरकारी गयो, चिसो लागेर खोकी लागेर खोकीको दबाई 2 बट्टा सिद्धिँदा मात्रै सन्चो भयो खोकी। दिदी म निया भन्दा ओ प्यारी मेरो प्यारी नो मेमे म निया भने आउँछ, तिमी एकतालि इलाममा आउनु, म गएर गाला टोकिदिन्छु। नाटक होइन नि, हेर न म भेटौँ मात्रै न तिमीलाई, म गाला पक्कै टोकिदिन्छु म। ल सुटिङ थियो, हजुर सुटिङ थियो नि चिसो चिसोमा, त्यही भएर म यहाँनिर स्वस्थानीतिर दिनदिनै चिसो पानीले नुहाउँदा, म तातोले कहिले नुहाउँदिनँ, चिसो पानीले नुहाउँदा त खोकी नलाग्ने मान्छे। आमै 4 दिनको सुटिङ, अनि के अरे त्यो 4 दिनमा यस्तो चिसो लाग्यो बाफरे, फेरि चिसो पनि लाग्थेन होला नि त होइन, ज्याकेटहरू लगाएर चाहिँ सुटिङ गर्न नपाउने स्वेटरहरू। अब बाबु म त स्वेटर लगाएर गर्छु नि भन्दा पनि बाबुले दिनु भएन। नाना मेरो नाना यो चैत वैशाखतिर गर्मी महिनामा सुरु हुन्छ यो धारावाहिक, हामी रिलिज गर्छौँ गर्मी महिनामा। अनि त्यतिखेर चाहिँ गर्मी महिनामा यत्रो यत्रो बखुला छ त भन्यो भने हामी के गर्नु भन्नु भन्दा बाबुले। अनि त्यहाँबाट फुकाल्नै पर्ने काँडै काँडा उम्रेर है। तर सुविधा छ थियो, धेरै काम्यो भने त्यहाँ एकछिन पनि एकछिन अब तातो ठाउँमा पनि बस्न लाउनुहुन्थ्यो होइन, बाफहरू दिनुहुन्थ्यो है, यस्तो जाडो ठाउँ। अनि त्यही भएर पनि मलाई चिसो बढी लाग्यो है। अनि पानी त भन्नुहुन्छ भने बाफरे, फेरि मेरो चाहिँ सुरुको दिनमा पनि पहिला सुरुमै मेरो थियो है, सुरुमा पनि। अनि भोलिपल्ट कस्तो मलाई त कस्तो हाँस उठ्यो भनौँ न अब है, हाँस उठ्यो नि जाने साथ गाडीको धङधन्ती है, आफूलाई गाडीमा त्यही माथि बमिट नआउने, अब 2 दर्जन प्लास्टिक सिधाइदिन्छु काठमाडौँ पुग्दा।
जाँदा पनि काठमाडौँ पुगेर एक दिन रेस्ट गरेँ, भोलिपल्ट गएँ सुटिङमा होइन। मैती देवी ट्राफिक बिचमा लिन आउनुभयो सुटिङको गाडीहरू, अनि छोराले पुऱ्याइदियो त्यहाँसम्म। अनि जाँदा पनि सुरुमा मेरै रोल थियो। अब भोलि त हुँदैन होला, आरामले सुत्छु, अरूको सुटिङ भइन्छ भनेको त 4 बजे पो उठाइराखेको मलाई नै पो, फेरि मलाई र कविता खड्कालाई म त। तर त्यहाँनिर हाम्रो सुटिङको कलाकारलाई देख्नु भने त नभन्नु है, लाइफमा कुरा मार्नुहुन्छ नि मलाई त। अब चिया र चिउरा खान्छु ल। अनि त्यही भएर खोकी चलेको होइन चिसोले। हजुरहरूले सबैले खाना खाइसक्नु होला, दुधको चिया नि सेलायो होला हौ। मलाई चाहिँ फेरि चियाहरू चाहिँ तातो मनपर्छ क्या, चिउरा धेर खानु हुँदैन। पहिला पहिला म चिउरा क्या डेन्जर खान्थेँ होइन, पछि लास्टमा भुँडीमा गएपछि त कस्तो फुलिँदो रहेछ नि त, अनि वाक्क आउन खोज्थ्यो। आज अलिक भात खानु मन लागेन हौ, अघि बिहान पनि कोदोको रोटी खाएँ नि त, त्यही भएर होला। मलाई पनि है भनेर चाहिँ ल ल लक्ष्मी नानु आउनु न, म दिइहाल्छु नि, आउनु न आउन। अनि हेलो सेवारो लासो जहिले नाना सेवारो सेवारो लासो लासो नानु बाबु नाना हजुरको भिडियो धेरै हेर्छु राम्रो लाग्छ भन्दा हुन्छ अभिषेक मगरले। Thank you अभिषेक बाबु, thank you so much. हेर्नुपर्छ नि होइन। अनि के को के पो भन्नुभयो, के को चलचित्र कि के फिल्मको, फिल्म होइन, फिल्म पनि आउँछ मलाई, फिल्ममा पनि अफर गर्छु भन्नुभएको छ त्यहाँनिर ठुल्ठुलो डाइरेक्टर साहबहरू सब भेट्दा। फेरि मलाई चाहिँ त्यो जो भेट्यो त्यहीसँग भिडियो बनाउनु मन लाग्दैन कि, देखाएको होला हामीलाई भन्नुहुन्छ जस्तो लाग्छ नि त। अनि मलाई अलिकति मन पर्दैन कि, कलाकारहरू थुप्रो भेटेको नि ठुल्ठुलो, मैले भिडियो बनाइनँ, म लाज लाग्छ हौ, सरम लाग्छ हौ, कसैले तपाईँ भन्नु छैन आफै म आफै भन्नुहुन्छ जस्तो लाग्छ कि।
एउटा दुईवटा बाल्टी एउटा बाल्टी
अब ठिकै म म्युजिक भिडियो पनि खेल्दैछु। साह्रो हुन्छ कि खुला चिउरा है, प्याकेटको पनि मन पर्दैन, अलिक सानो चिप्रिक चिप्रिक परेको हुन्छ है। मगो चाहिँ प्याकेटको हो, स्ट्यान्डर्ड होला, तर के गर्नु आफू स्ट्यान्डर्ड न फिस्टर्ड सानैदेखि धुलो मैलो खाँदै आएको मान्छे।
नमस्कार त भनेको त पानी नमस्कार भन्दैन।
हामी पनि के पो भनौँ, हामी पनि खानुहोस् न, पानी पनि खानु भन्नु के पो भन्नुभयो, ए हामी पनि खाउँ न भन्नु, आउनु न आउनु, welcome छ मेरो घरमा।
अर्को सानो बाल्टी ल्याएर क्या सानो सानो छ बाल्टी हौ सानो सानो योमा हाल न त्यो कप। जानु जानु लिएन भने त यो वाली त्यो हुँदैन पर राख्नुपर्छ नि।
भुस हुन्छ क्या नकेलाको चिउरामा।
नाटक
सुटिङमा आमामाम कति धेरै भातहरू चारोहरू भएको 2-3 बोरा बारीमा फालिदिनु भएन। अनि हाम्रो छोराहरूकोमा त्यो फ्ल्याटै पछि मान्छे छ, उता त म त सुँगुर पालेँ भने त 500 सुँगुर पनि त्यो जुठो भातहरू बटुल्दै हिँडेरै पाल्छु होला हो। आम्मामा 500 सुँगुर पनि
त्यसलाई भन्छ।
यहाँ त एउटा मुले सिस्नु खोज्न कहाँ जानुपर्छ 2-3 घन्टा हिँडेर है, पटुकी कसेर भोक लाग्दा पनि। आम्मामा मेरो छोराहरूको त्यहाँनिर बसेको ठाउँमा हेरेको पोका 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 भात सब्जी दाल गयो गऱ्यो। अनि बिहिबार बिहिबार आउँदो रहेछ नगरपालिका गाडी चाहिँ सिटी बजाउँदै। अनि म त यहाँको चारोहरू फालेको देखेर मरे लोपले भनेको छोराले जिस्काउँदै थियो, लानु न त अनि बसिन्जेल थुपार्नु 5-6 बोरा हुन्छ नि लानु गाडीमा हालेर भन्दै हाँस्दै थियो। अनि म त साँच्चै लैजाउँ साँच्चै लैजाउँ भनेको छोरीले कराई के ड्युटी झिन्न आँटेको थियो। अहिले राम्रैको जुठो चारो गाडी गाडीमा बोकेर हिँड्दा राम्रै, अहिले आमालाई केहीले नपुग्ने भन्न थाल्यो कि मेरो छोरीले, बुझेन नि। म त काठमाडौँतिर चारो फालेको देखेर भगवान् कस्तो लोभ लाग्यो, अन्नले पनि सराप छ होला जस्तो लागेर,
बहिनी अनि त्यो
अन्नले सराप छ जस्तो लागेर मरेँ नि। म त छोराछोरीले दिएको ल्याउँथेँ नि, त्यो बसिन्जेल 11 दिन बसेँ।
त्यसलाई
11 दिनमा त त्यो माथिको 5 तले घर छ, मुनि दोकान छ, मुनि दोकानमा त उनीहरूको त घरको त मलाई नकराएको त म 5-6 बोरा प्लास्टिक किनिवरी पनि हालेर ल्याउँथेँ नि। मेरो सुँगुर टन्न गाउँथ्यो, कस्तो राम्रो राम्रो मासु पनि खाएको अरे, हड्डी नोटोकी अलिअलि यसो तानतान पारेर फाल्यो होइन। हामी त्यता हड्डी कडाङ कुडुङ चबाउँछौँ नि। अनि दाल भात पनि बासी भने खाँदा रहेनछन्, आजको भरे खाँदा त के हुन्छ, सबै प्लास्टिकमा हाल्दै फाल्दा रहेछन्। कसैले चाहिँ मैले कति ताली लुगा, मेरो लुगा धुनुलाई सुटिङबाट आएपछि लुगा धुनुलाई बाथरुम गएको, कसैले चाहिँ त्यो टोइलेटको दुलोतिर हाल्दा रहेछ भातै भने उनीहरू हाल्छ, म पाप नलागोस् भन्दै यसो गर्दै गरेँ नि। अन्न टोइलेटमा हालेर पाप लाग्छ भनेर म त नि मरे। एक दाना अन्न त हामी कुल्चिनु कस्तो हुन्छ, अन्जानमा कुल्च्यौँ भने त ढोगेर चारोमा हाल्छौँ। म त काठमाडौँ त अब छोराहरूलाई भन्नु पऱ्यो, जाँदा जाँदा यहीँबाट प्लास्टिकको बाक्लो प्लास्टिक धोकेर किनेर 3-4 बोरा त बनाउँछु होला बसिन्जेलमा त त्यहाँको भातहरू सब्जीहरू त फालेकोहरू। मेरो सुँगुरले कति रमाइ रमाइ खान्छ। काठमाडौँ गएर पाल्नु अब सुँगुर न। त्यसो त भनेको त अनि ठाउँमै नहुँदो रहेछ, हावा खाने र रमित हेर्ने ठाउँ त हुँदैन रहेछ। घर यसो परेको घर यसो कता अलिअलि यसो दुलादुली देख्छु कि भन्दा त घरै घर कहाँ सुँगुर पाल्नु,
म पनि मैले भनेको
पाल्ने ठाउँ नहुँदो रहेछ, मान्छे नअटाएको ठाउँमा कहाँ सुँगुर अटाउँछ हौ। के छ खबर दिदी? मेरो एकदम ठिक छ नानु, म चिउरा र चिया खाँदैछु है। अनि थापा गाउँतिर जानु, खाली ठाउँ जति पनि पाइन्छ भने। कता हो थापा गाउँ बाबु? बाबु कि नानु हो? त्यस्तो थाहा पाउने भए त म बन्दोबस्त गरेर मिलाइहाल्थेँ नि। अब त छोरी पनि आफ्नो खुट्टामा उभि हामीलाई नदिए पनि उनीहरूलाई हामीले दिनु पर्दैन, ठुलो छोरा पनि आफ्नो खुट्टामा उभि हामीले नदिए पनि उनीहरूले पनि नदियोस्, हामीले पनि दिनु पर्दैन, उनीहरूको खुट्टामा उभिगयो। मेरो कान्छा छोरा छ अलिअलि खर्च लाग्नु पर्ने, म त नाची नाची बुढाबुढीलाई त नाची नाची खानुकै लागि हो नि त। घर सर बनाउन सक्दिनँ होला, जग्गा सग्गा किन्न सक्दिनँ होला है। अब बिजोकै भयो भने उदयपुरमा छँदैछ टन्नै जग्गा, बेच्नु न उदयपुरको जग्गा बेच्नु न, अनि घर यता अलिक ठाउँमा उताको जति नआउला, ठाउँ अनुसारको दाम हुन्छ नि त होइन। अनि झापातिर विराटनगरतिर हेरौँ न अलि भित्री भित्री, उताको बेच्नु त मान्दैन बुढो, र पनि जतै भयो भने सुकुम्बासीमा चाहिँ म चाहिँ गनिँदिनँ है। अनि हेलो नाना भनेर big fan aunty, thank you so much नानु, नानु कि बाबु हो है। अनि बज्यू भन्थ्यो, हजुर अजित काफ्ले बाबु, हजुर नाति हजुर, अब धेरै दुःख नगर्नु दिदी भन्नुहुन्छ। आमै नगरेर के गर्नु नि, छोरा हो कि छोरी हो, मैले दुःख गरेन नि त नि। फेरि मसिना मेरो नाता नातिना छन्, बाहिर खेल्दैछन्, आज छुट्टी थियो र।
फेरि यसरी एउटा मलाई डोरी ल्याएर भाटा ल्याएर के म यसरी बाँधिदिन्छु। अब यो बोक्छु कि डोरी चाहिँ एउटा भाटा ल्याएर
बिचरा उनीहरूको पापै हुन्छ नि हौ। धन्यवाद सुबिना नानु मैया, thank you Subina. अस्ति तपाईँको लाइफमा म गएर हेरिरहेको थिएँ मेरो बोनु सुबिना राईको लाइफमा गएर। अनि म त भर्खर चिउरा चिया खाँदैछु है सुबिना नानु प्यारी। आज भात खानु भएन दिदी? भात खाएन, भात त छ एकारी होइन नानी। अघि बिहान उता घाँस काट्न जाने बेलामा कोदोको रोटी अचार खाएर होला, कोदोको रोटीहरू अडिलै हुन्छ नि त, अनि भोकै लागेको छैन। खाना खानु नि दिदी, आज खाना नखाने हौ, खाना खाएको हेर्नु चाहनुहुन्छ भने बेलुका। Thank you Subina नानु बुनु मेरी प्यारी। मेरो सुबिना दाजुले भिडियो बनाएको अनि लाइभमा बोलेको चाहिँ यस्तो मलाई गजब लाग्छ, यस्तो गजब लाग्छ। हुन्छ नि, हजुरले भिडियो बनाएको देख्दा मलाई यस्तो जवाफ दिनुहुन्छ कि जस्तोलाई त्यस्तै मलाई कस्तो स्वाद लाग्छ हजुरको भिडियो। म सुबिना मैयाको भिडियो म कति हेरिबस्छु दोहोऱ्याइ दोहोऱ्याइ। नानुको कतिले नराम्रो कमेन्ट पनि गर्छ, तर जस्तालाई त्यस्तै एकदम सही एन्सर हो कि त्यो नानु सुबिना। Thank you Subina. अनि के अरे फेरि नानीले सुबिनालाई कसरी फ्याक फ्याक आएको होला, मलाई त अलिक आउँदैन हौ। सरी, फ्याक फ्याक जब सोचिबस्नुपर्छ यो मान्छेले के भनेको भनेर राम्रो सोच्नुपर्छ, अनि आफ्नो भिडियो लाएर दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुपर्छ है। कस्तो कायदाले दिनुहुन्छ नानुले त। के हुन्छ, म त चिया र चिउरा खाँदैछु नि नानु सुबिना। अब यिनीहरूले जे भन्छ नानु, अस्ति त त्यो तपाईँको भिडियोमा नराम्रो कमेन्ट गर्दै मैले क्या खतरा रिप्लाई दिएँ नि,